साथीहरू नमस्कार, म सुदिन र तपाईँहरू सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। यदि तपाईँ युकेमा बस्दै हुनुहुन्छ, चाहे स्टुडेन्ट भिजामा होस् अथवा तपाईँ वर्किङ भिजामा हुनुहुन्छ, जुनै भिजामा भए पनि यदि तपाईँ नेपालबाट आफ्नो प्यारेन्ट्स अथवा आफ्नो फ्यामिलीलाई युके बोलाउने बारेमा सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको यो भिडियोमा त्यसको प्रोसेसहरू के कस्तो हुन्छ, डकुमेन्टहरू के कस्ता चाहिन्छन् र खर्च कति लाग्दछ त भनेर यो भिडियोमा चाहिँ जानकारी दिने प्रयास गर्दैछु। सबैभन्दा पहिला कुरा गरौँ भिजाको बारेमा। युकेमा छुट्टै नै एउटा फ्यामिली भिजा भन्ने हुँदैन। मैले यहाँनिर आइप्याडमा लेखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर हेर्दै म तपाईँहरूसँग कुरा गर्दैछु। तपाईँले अप्लाई गर्ने भिजा भनेको चाहिँ स्ट्यान्डर्ड भिजिटर भिजा नै हो। अब कुरा गरौँ डकुमेन्टहरूको बारेमा। डकुमेन्ट दुई साइडको हुन्छ, एउटा तपाईँको साइडको डकुमेन्ट भयो र अर्को भनेको चाहिँ जो आउँदै हुनुहुन्छ उहाँहरूको साइडको डकुमेन्ट। सबैभन्दा पहिला तपाईँको साइडको डकुमेन्टहरूको बारेमा कुरा गरौँ। मेन भनेको चाहिँ तपाईँको भिजा, तपाईँ युकेमा बस्ने राइट छ तपाईँलाई भनेर चाहिँ तपाईँले डकुमेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको जबबाट दिएको पे स्लिप, अर्को ब्याङ्क स्टेटमेन्ट, एड्रेस प्रुफ, अनि त्यसपछि रिलेसनसिप सर्टिफिकेट। यदि तपाईँ आफ्नो फ्यामिलीलाई बोलाउँदै हुनुहुन्छ, मम्मी बुवालाई बोलाउँदै हुनुहुन्छ भने चाहिँ रिलेसन प्रुफ गर्ने सर्टिफिकेट चाहियो। अनि अर्को भनेको चाहिँ इन्भिटेसन लेटर चाहियो। इन्भिटेसन लेटर भनेको चाहिँ तपाईँ आफैले लेख्ने हो। इन्भिटेसन लेटरमा के के हुन्छ भनेर म तपाईँलाई एकछिनमा जानकारी प्रदान गर्नेछु। अनि यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र आफ्नो ग्रेजुएसनको लागि प्यारेन्ट्सहरू बोलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ युनिभर्सिटीले एउटा ग्रेजुएसनको लागि प्यारेन्ट्सहरू बोलाऊ भनेर चाहिँ एउटा लेटर प्रोभाइड गर्छ, त्यो लेटर लिनुहोला। र ल्यान्डलर्ड्स पर्मिसन, यदि तपाईँ भाडामा बस्नुहुन्छ र आफ्नो प्यारेन्ट्सहरूलाई ल्याएर त्यहीँ राख्ने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यदि ल्यान्डलर्ड्सलाई भनेर एउटा लेटर लिन सक्नुहुन्छ, उनीहरूले पर्मिसन गरेको भनेदेखि चाहिँ त्यो चेरी अन टप हुन जान्छ। त्यस्तै अर्को भनेको यदि तपाईँले होइन होटलमा राख्छु भन्ने सोच्दै हुनुहुन्छ भने पनि त्यो होटल कन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। र अब कुरा गरौँ इन्भिटेसन लेटरको बारेमा। इन्भिटेसन लेटर एकदमै इम्पोर्टेन्ट रहेको छ। इन्भिटेसन लेटरमा तपाईँले जति कन्भिन्स गराउन सक्नुहुन्छ त्यति नै भिजा आउने चान्स हाई हुन्छ। त्यसमा चाहिँ तपाईँले इन्भाइट गर्न खोजेको व्यक्ति को हो, किन आउने हो, आइसकेपछि त्यसको खर्च कसले हेर्ने हो, भिजाको पर्पस के हो लगायतको जानकारीहरू चाहिँ तपाईँले त्यहाँनिर प्रदान गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ जसलाई तपाईँले बोलाउँदै हुनुहुन्छ उहाँहरूको डकुमेन्टहरू के के चाहिँदैछ त। मेन कुरा भनेको पासपोर्ट हो, चाहिहाल्यो अभियसली। त्यस्तै अर्को भनेको चाहिँ यदि छ भने ब्याङ्क स्टेटमेन्ट चाहियो, जबसँग रिलेटेड केही डकुमेन्टहरू चाहियो, यदि बिजनेस छ भने बिजनेससँग रिलेटेड डकुमेन्टहरू चाहियो, प्रपर्टी छ भने प्रपर्टीसँग रिलेटेड डकुमेन्टहरू चाहियो। अब यो किन चाहियो भन्दाखेरि चाहिँ भिजा अफिसरलाई कन्भिन्स गराउन। यदि यी डकुमेन्टहरू प्रदान गर्नुहुन्छ भनेदेखि चाहिँ नेपाल फर्किने एउटा बलियो आधार भिजा अफिसरले देख्छ। यदि तपाईँको नियमित जब छ भनेदेखि तपाईँ युके आएर यत्तिकै बस्नुहुन्न नि त, किनकि उनीहरूले चाहिँ नेपाल फर्किने आधार देख्छन्। हो, यो आधार देखाउनको लागि चाहिँ यस्तो डकुमेन्टहरूले तपाईँलाई एकदमै हेल्प गर्नेछन्। त्यस्तै अब कुरा गरौँ खर्च कति देखाउने त, ब्याङ्क स्टेटमेन्टमा कति देखाउने त। अब युके गभर्मेन्टले यति नै देखाउने हो भनेर भनिदिएको छैन, तर पनि नर्मल्ली एउटा हेर्ने हो भनेदेखि चाहिँ 100 पाउन्ड पर डे देखाउँदाखेरि it would be more than sufficient। अनि अर्को कुरा भनेको भिजा अफिसरले हेर्ने भनेको चाहिँ मुख्य गरी यी तिनवटा कुराहरू हुन्। एउटा भनेको चाहिँ तपाईँले भिजिट जेन्युन हो भनेर देखाउन सक्नु पर्यो। अर्को भनेको चाहिँ आइसकेपछि उनीहरू रिटर्न हुन्छ नै युकेबाट भनेर चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो र फाइनेन्सियल सिचुएसन चाहिँ स्ट्रङ हुनु पर्यो। यदि तपाईँले सम्पूर्ण खर्चहरू बेहोर्ने हुनु हो भनेदेखि तपाईँसँग इनफ मनी हुनु पर्यो, होइन उहाँहरूले नै हेर्ने हो भनेदेखि उहाँहरूको ब्याङ्क स्टेटमेन्ट स्ट्रङ हुनु पर्यो। र ब्याङ्क स्टेटमेन्टमा चाहिँ धेरैले गर्ने गल्ती भनेको चाहिँ एप्लिकेसन सबमिट गर्नुभन्दा 10-15 दिन एक महिना अगाडि चाहिँ एकदम लार्ज चङ्क ल्याएर डिपोजिट गर्ने। त्यस्तो भयो भनेदेखि एकदमै तपाईँको केस चाहिँ विक हुन जान्छ र उनीहरूलाई चाहिँ एउटा शङ्का गर्ने ठाउँ बन्दछ। त्यस्तो नगर्नु होला। एउटा कन्सिस्टेन्ट रूपमा मनी आइरहेको चाहिँ ब्याङ्क स्टेटमेन्ट तपाईँले रेडी गर्नु होला। यति बनाइसकेपछि तपाईँको केस चाहिँ एकदमै स्ट्रङ हुन जान्छ। र अब कुरा गरौँ खर्च कति लाग्दछ त। तपाईँले उहाँहरू यहाँ आइसकेपछि गर्ने खर्च बाहेक तपाईँले एप्लिकेसन सबमिट गर्दाखेरि 135 पाउन्ड चाहिँ पर पर्सन दिनुपर्ने हुन्छ। र प्रोसेस भनेको gov.uk को वेबसाइटमा गएर तपाईँले स्ट्यान्डर्ड भिजिट भिजाको लागि फर्म भर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ, 135 पाउन्ड पे गर्नु पर्यो, उहाँहरूले बायोमेट्रिक सबमिट गर्नु पर्यो र केही समयपछि चाहिँ तपाईँको रिजल्ट आउँछ। नर्मल्ली 1, 2, 3 हप्तामा चाहिँ रिजल्ट आउँछ। र यदि तपाईँले डकुमेन्ट्सहरू राम्रोसँग बनाउनु भएको छ, रिलेसनसिप सर्टिफिकेट राखेर चाहिँ एकदमै आफ्नो क्लोज फ्यामिलीलाई बोलाउनुहुन्छ भनेदेखि चाहिँ भिजा आउने चान्स एकदमै हाई हुन्छ। जस्तो यदि तपाईँले आफ्नो प्यारेन्ट्सलाई बोलाउनुहुन्छ भने भिजा आउने चान्स यति हुन्छ भनेदेखि यदि कोही फ्यामिली फ्रेन्ड्स भनेर राख्दै हुनुहुन्छ भने चाहिँ यति हुन्छ। भन्नुको मतलब जति स्ट्रङ फ्यामिली टाइज हुन्छ त्यति नै भिजा आउने चान्स चाहिँ बढी हुन्छ।